गोली हानेर मार्नुपर्छ?
यो सरकारका भ्रष्टहरूलाई जहाँ भेट्यो त्यहीँ थुत्ने हो भने केपी ओली र यो सरकारका शासकहरूले यो देश चाँडै छोड्नुपर्छ होला। जहाँ भेट्यो त्यहीँ थुत्ने हो जनताले। अब
केपी ओली भाग्न पर्छ यो देशबाट भने त्यो अवस्था आउँछ।
होइन, त्यो गर्नै पर्छ, किनभने यो अत्याचार भयो। त्यो पुस्ताले नेतृत्व गरोस् र यिनीहरूलाई ठेगान लगाओ।
यिनले बेचेर चाहिँ नेपालीलाई संसारभर पुर्याएका छन् त, जहाँ पुग्यो त्यहीँ थुत्छन् जनताले। अब
जे पाए त्यही त प्रधानमन्त्रीले गर्नुभएको छ नि। तपाईँलाई मन लाग्यो भन्दैमा तपाईँका ती भ्रष्टाचारी सडक छापहरूलाई तपाईँको मन्त्रीको क्याबिनेटमा राख्न पाइन्छ?
सायद यिनीहरूको चाहिँ सुरक्षित स्थान यो दुनियाँमा अब अर्को छैन। सडकमा शान्तिपूर्ण प्रदर्शनमा गएका साथीहरूमाथि राज्यले निर्मम ढङ्गले गोली चलाएको छ होइन। 19 दिने जनआन्दोलनमा पनि यति धेरै मान्छे 19 दिनमा पनि मरेका थिएनन्।
यही भ्रष्टाचार विरुद्धको आवाज सडकमा निकाल्ने पहिलो व्यक्ति होला म, जसले पटक पटक तपाईँको हामीलाई ज्यान मार्ने हमला गरे। स्वयं एकपटक त तपाईँ आफै पनि हुनुहुन्छ चितवनमा।
तानाशाही भयो, निरङ्कुश भए।
निरङ्कुश तानाशाही अपराधीहरू हुन् यिनीहरू। यिनीहरू यो मुलुक लुटेर बर्बाद पार्ने र जनतालाई बर्बाद पार्ने अपराधीहरू हुन् यिनीहरू। यिनीहरूको सत्ताच्युत, यिनीहरूको बहिर्गमन जति सक्दो जति ढिलो हुन्छ त्यति नै यो मुलुक बर्बाद हुन्छ। त्यस कारणले जति सक्दो यिनीहरूको चाहिँ नाङ्गे झर्ना बनाउँछौँ यो मुलुक बर्बाद रहिरहने हो। आम कलेज ड्रेसमा, विद्यालयको ड्रेसमा आम चाहिँ युवाहरू चाहिँ नौजवान युवाहरू छातीमा गोली थाप्न तयार, साथीहरू गोली लाग्दा लाग्दै पनि के हो त भन्दाखेरि साथीहरू म हाँसी हाँसी बलिदान गर्न तयार छु भनेर भनिरहनु भएको छ त। यो कसैले उठाएको कुरा हो र? अधिकारको लडाइँ लडेको आजको पुस्ताले यो सत्ता हस्तान्तरणको माग गरेको हुन्छ। अब यो कुरा काङ्ग्रेस र एमालेको गठबन्धनपछि सायद यिनीहरूको यो अन्तिम सत्ता सञ्चालनको अन्तिम हरकत हो होइन। मुलुकका दुई ठुला राष्ट्रिय शक्तिहरू, ठुला पार्टीहरू मिलेर सरकार बनाउनु कुरा उहाँहरूको अन्तिम हरकत हो भनेको थियौँ हामी।
सरकारले आन्दोलनकारीहरूको माग पुरा गर्नुको सट्टा गोली हानेर हत्या गर्छ। 200 भन्दा बढी मान्छे घाइते भएको छ। यो देशमा बस्नलाई कोही पनि सुरक्षित नहुने भयो।
नेपालमा जनताको सरकार छैन, जनताको सरकार नहुँदासम्म लुटेराहरूले चलाएको सत्तामा हुने यही हो। त्यस कारण लुटेराहरूले आफ्नो चाहिँ अस्तित्व सङ्कटमा पर्ने भएपछि आफ्ना विरोधीहरूलाई राज्य सत्ताको दुरुपयोग गरेर जसरी चाहिँ बर्बर दिउँसै चाहिँ गोली हानी जो हत्या गरेका छन्, यो एकदम खेदजनक छ। आज आन्दोलनबाट उठेका मान्छेहरू नै नेता हुने यो देशको।
परिवर्तनको बिगुल बज्यो अब।
2 वर्ष अगाडि नै बोलिसके हो त, 3 वर्ष अगाडि पनि मैले भनिसकेँ हो त, यिनीहरूको अन्तिम सत्तारोहणको हरकत हो भने अब मैले।
जेनजी पुस्ताको यो आन्दोलन युवाहरूले आफ्नो कर्तव्य पुरा गर्ने हो। भ्रष्टाचारको मुख हेर्दिन भन्नुहुन्छ। प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति छानबिन गर्नुहोस्।
यो जेनजी पुस्ताले आज आन्दोलन गर्यो, 18-20 जना मान्छे सरकारले गोली हानेर मारिसक्यो। यो सरकार खास के गरिरह हो? 18-18 जना मान्छे मरिसक्यो, मन्त्री परिषदको बैठक बस्दैछ।
खास वास्तवमा भन्ने हो भने यो सरकारै होइन, जनताको हत्या गर्ने हत्याराहरूलाई हामीले सरकार मान्नु पनि हुँदैन, भन्नु पनि हुँदैन। र हामीले योभन्दा अगाडि पनि भनेका थियौँ कि नेपालमा जनताको सरकार छैन, जनताको सरकार नहुँदासम्म लुटेराहरूले चलाएको सत्तामा हुने यही हो। त्यस कारण लुटेराहरूले आफ्नो चाहिँ अस्तित्व सङ्कटमा पर्ने भएपछि आफ्ना विरोधीहरूलाई राज्य सत्ताको दुरुपयोग गरेर जसरी चाहिँ बर्बर दिउँसै चाहिँ गोली हानी जो हत्या गरेका छन्, यो एकदम खेदजनक छ, एकदम चाहिँ निन्दनीय छ र मृतकहरूप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अर्पण व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
अब यो कसरी अगाडि बढिरह हो? यो सरकारले आन्दोलनकारीहरूको माग पुरा गर्नुको सट्टा गोली हानेर हत्या गर्छ। 200 भन्दा बढी चाहिँ मान्छे घाइते भएको छ, 4 जना पत्रकारहरू घाइते भएका छन्। यो देशमा बस्नलाई कोही पनि सुरक्षित नहुने भयो, सबै असुरक्षित हो।
त्यही लागेको छ हामीलाई पनि। आम जनता देशको मुख्य राजधानीमा, मुख्य सहरमा सुरक्षित छैन, राज्य सत्ताबाट सुरक्षित छैन भने जनता कोबाट सुरक्षित छन्? पहिलो प्रश्न। दोस्रो प्रश्न के हो भने मैले योभन्दा अगाडि पनि के भनेको थिएँ भने सायद काङ्ग्रेस र एमालेको गठबन्धनपछि सायद यिनीहरूको यो अन्तिम स्वर्गारोहण हो, सत्तारोहण हो भनेर भनेको थिएँ मैले, तपाईँहरूलाई ख्याल होला। र मैले उहाँहरूलाई के भनेको थिएँ, उहाँहरूको अन्तिम सत्ता सञ्चालनको अन्तिम हरकत हो होइन। मुलुकका दुई ठुला राष्ट्रिय शक्तिहरू, ठुला पार्टीहरू मिलेर सरकार बनाउनु कुरा उहाँहरूको अन्तिम हरकत हो भनेको थियौँ हामीले। र हामीले यो नै हामीले यो पनि भनेका छौँ कि यो सायद केपी ओलीको नेतृत्वको यो सरकार सायद अन्तिम नै हो, सायद यो अन्तिम हुन्छ होला, किनभने आगामी दशक अब विद्रोहको दशक बनिसक्यो होइन।
भनेको अब ओली देउबाले चाहिँ सरकार सञ्चालन गर्ने अन्तिम हो।
दिउँसै सत्ताले चाहिँ मान्छे मारेर, दिउँसै गोली हानेर राजधानीमा मान्छे मारिरहेको छ र आम युवाहरू चाहिँ के हो त भन्दाखेरि यसको विद्रोहमा छ, यसको प्रतिकारमा छ। त्यस कारणले यो आन्दोलन रोकिनेवाला छैन, त्यस कारणले आन्दोलन नयाँ ढङ्गले विकास भयो।
यो आन्दोलन अझै अगाडि बढ्छ।
दिन दहाडै 18-20 जना राजधानीमा राज्यले गोली हानेर निर्मम ढङ्गले मान्छे मार्छ भने, जबकि आन्दोलनकारीले लाठी प्रहार गरेका छैन, ढुङ्गा प्रहार गरेका छैन होइन, राज्यलाई के आपत आइलाग्यो त्यस्तो चाहिँ दिउँसै गोली हानेर यत्रो चाहिँ मान्छे मार्नुपर्ने। ज्ञानेन्द्र शाहले चाहिँ गरेको कुभन्दा बढी हो नि त यो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु अनि एकाएक चाहिँ के हो भने एउटा पुस्ताले उठाएको एउटा जेन्युन माग त हो। ए सरकार, तिम्रा चाहिँ छोराछोरीले अहिले खर्च गरेको अस्वाभाविक खर्चको स्रोत के हो भनेको, अथवा तिमी यो किन भ्रष्टाचार गरिरहेका छौ भने अब जनताले उठाएको कुरा अरू केही होइन नि। तर के हो भने सायद यो अन्तिम हो, किनभने यिनीहरूले यसलाई खतरा देखे, त्यस कारण उनीहरू अन्तिम अन्तिम चरणमा छन्। किनभने सायद यो पछि अब सायद खड्ग ओली नेतृत्वको सरकार यो देशमा बन्दैन पनि होला।
अब बन्दैन।
बन्दैन। किनभने
अब भन्नु त यो आन्दोलन कसरी अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ भन्नु त? अब सरकारकोसँग शक्ति छ, सबै छ, गोली हानेर मारिदिन्छ मान्छे, मान्छे डराउनु पर्ने स्थिति छ।
सरकारको यो एकैछिन मैले तपाईँलाई रोकिहालेँ, सरकारसँग शक्ति छ भन्ने कुरा होइन, शक्ति त जनतासँग छ है, शक्ति जनतासँग, सरकार शक्ति जनता सरकारसँग हुँदैन। सरकारले भएको आफ्नो जो स्रोत साधन छ त्यसलाई दुरुपयोग गर्यो, प्रहरी प्रशासन लगाएर गोली हान्ने, ठाडो गोली हान्ने आदेश दिएर सरकारले जुन चाहिँ असंवैधानिक हरकत गरेको छ यो खेदजनक छ, यो निन्दनीय छ। त्यसमा शक्ति सरकारसँग छैन, शक्ति भएको मान्छेले गोली चलाउँदैन है, किनभने शक्ति जनतासँग छ। अब यिनीहरू सायद जनताबाट अपदस्थ हुन्छन्, सायद यो कुरा निकै लामो छैन, हुनसक्छ यिनीहरू चाहिँ आफ्नो दलबलका हिसाबले केही समय यिनीहरूले यो सत्ता चलाउँदै गरेको भए पनि सायद यिनीहरूको अन्तिम हो र जनताले यिनीहरू अपदस्थ गर्ने कुरामा काहीँ विवाद छैन, यो धेरै टाढा छैन, यो कुरा क्लियर हुनुहोस्।
भनेको अब अहिलेका ओली
नौजवान युवाहरूले तपाईँ हेर्नुहोस्, नौजवान 18-20 वर्ष आज जति मान्छे मारिएका छन्, जति मान्छे घाइते भएका छन् होइन, 15, 16, 17, 18, 20, 24, 22, 25 वर्षको एउटा यस्तो जेनेरेसन चाहिँ आज चाहिँ बलिदान गर्न तयार भएको छ कि साँच्चीकै युवाहरू यो देशमा चाहिँ, साँच्चीकै युवाहरूले यो देशमा चाहिँ आफ्नो चाहिँ तागत निर्माण गर्दाखेरि यो सरकार, सेना, प्रहरी, हतियार भन्ने कुरा सहायक कुरा हो। किनभने यी हतियारहरू खोसिनेवाला छन्, यी हतियारहरू भाँचिने छन्। त्यस कारणले के हो त भन्दाखेरि यो आजको नयाँ जेनेरेसन रातो र तातो रगत बहेको शक्तिले यी सबै हतियारहरूको नष्ट गर्छ। त्यस कारणले यो नष्ट गरेसँगै यो सत्ताको बहिर्गमन हुन्छ र केपी ओलीको अन्तिम सत्तारोहण हो। मैले हिजो पनि भनेको थिएँ, यो सत्ता प्रवेश गर्दै गर्दा, यो सत्तामा प्रवेश गर्दा अन्तिम भनेको थियो, सायद यो अब अन्तिम चरणमा आए। अब दोहोऱ्याएर खड्गप्रसाद ओली यो सत्तामा, नेपालको राजनीतिक सत्तामा उदाउनेवाला छैनन्। किनभने यिनीहरू चाहिँ मैले योभन्दा अगाडि पनि सिंहदरबारलाई झ्यालखानामा परिणत गर्नुपर्छ भनेको थिएँ नि, सायद अब यो चाहिँ समय आइपुगेको छ, सिंहदरबारलाई झ्यालखानामा परिणत गर्ने समय आएको छ। जनताले यो सिंहदरबारलाई झ्यालखानामा परिणत गर्छन् अब। किनभने मैले यो कुरा हिजो पनि बोलेको हुनाले अब आज परिस्थिति त्यस्तै निर्माण भइरहेको छ होइन। किनभने सत्ताको शासकले, अभिभावकहरूले आफ्नो सन्तानमाथि चाहिँ गोली बर्साउँछ भने जनताले स्वाभाविक विद्रोह गर्छ नि। त्यस कारणले यो उठ्यो उठ्यो त होइन, उठ्यो, यो हिजै उठ्नुपर्ने, उठ्न ढिलो भयो, उठ्न ढिलो भएको कारण यो बनिरहेको छ।
अब साँच्चीकै उठेको हो अब देशको युवा पङ्क्ति।
तर के भने जनता बिउजिसक्यो, आजको नौजवान युवाहरूको चेतनाको विकास नयाँ ढङ्गले बढिसकेको छ। त्यस कारणले अब रोकेर रोकिँदैन, यो सत्ताले, यो राज्यले थेग्नै सक्दैन नि।
अब कसैले भन्दैमा, कसैले केही गर्दैमा, सरकारले रोक्छु भन्दैमा यो आन्दोलन रोकिँदैन।
होइन,
अब बढ्यो अगाडि,
भ्रष्ट दलाल र नोकरशाहहरूको चाहिँ अन्त्य नहुँदासम्म जनताको आन्दोलन नयाँ ढङ्गले उठ्यो। क्लियर हुनुहोस्, कहाँ रोकिन्छ?
अब यो रोकिँदैन, एक रोकिँदैन, दुई रोकिँदैन, तिन रोकिँदैन।
रोकिँदैन, क्लियर हुनुहोस्। अब यिनीहरूको बहिर्गमनको विकल्प छैन, भ्रष्टाचारको, यो देशमा भ्रष्टाचारको अन्त्यको विकल्प छैन। यो देशमा नयाँ ढङ्गले सुशासन ल्याउने हो भने अहिले भइरहेका संसदवादी दलहरूको बहिर्गमनको विकल्प छैन। ओलीको मात्रै नभएर अहिले भइरहेका संसदवादी दलहरूको बहिर्गमनको विकल्प छैन। यति कुरा क्लियर हुनुहोस्।
अब जस्तो यो आन्दोलनलाई, जेनजी पुस्ताले गरेको आन्दोलनलाई चाहिँ विभिन्न व्यक्तिहरूले, पार्टीहरूले समर्थन गरे। माओवादी केन्द्रले पनि समर्थन गर्यो, रासोपाले नि गर्यो, एकीकृत समाजवादीले नि गर्यो, बालेन शाहले गर्यो, रवि लामिछाने, भनेको अल्टरनेटिभ शक्तिहरू सबैजनाले समर्थन गर्यो। अब यसको नैतिक जिम्मेवारी उहाँहरूले लिनुपर्छ। उहाँहरूले यसरी नउक्साइदिएको भएदेखि, समर्थन नगरिदिएको भएदेखि आज यो स्थिति आउँदैन थियो। यो स्थिति ल्याउने मुख्य दोषी चाहिँ रासोपा हो, बालेन हो, माओवादी केन्द्र हो, प्रचण्ड हो भनेर मान्छेहरू भनिरहेको छन्। त्यस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हो कि अब मान्छेले कसले के उक्सायो भन्ने कुरा होइन, मान्छेले आफ्नो दृष्टिकोण बनाइरहेछ के। जब यो कसैले भनिदिएको भरमा मान्छे सडकमा गएको हो र भने होइन नि त। आम मान्छेलाई अनुभूति भयो, यो सत्ताले हामीमाथि अन्याय गर्यो, जनतामाथि अन्याय भएको छ भन्ने, आम मान्छेहरूमाथि राज्यले अन्याय गरेको छ भन्ने कुरा आम मान्छेले बुझे नि होइन। यो कसैको नैतिक कुरै भएन, नैतिक जिम्मेवारी कसले लिनुपर्छ भन्ने विषय नै छैन। यो के हो भने आम मान्छेहरू स्वतःस्फूर्त कसैले पठाएर गएको हो र भने। आज माओवादी केन्द्रको कोही कार्यकर्ता मरेको छ र, आज रासोको कार्यकर्ता मरेको छ र? छैन नि त होइन। कसैले उक्सायो भन्ने कुरा होइन। विषय के हो त भन्दाखेरि कसैले नैतिक समर्थन गरेको भन्ने कुरा त गलत गर्न सक्छ कसैले नैतिक समर्थन होइन, जायज कुराको नैतिक समर्थन सबैले गरेका छन्। तर मुद्दा के हो त भन्दाखेरि जनताको मुद्दा उठेको छ यहाँ, आज आम पब्लिकको मुद्दा उठेको छ होइन। त्यस कारणले पब्लिकको मुद्दा हुनाले यो कसैले प्रचण्डले जिम्मेवारी लिनुपर्ने भन्ने विषय नै होइन, कसैले अथवा चाहिँ रासोपाले लिनुपर्ने विषय होइन। तर के हो त भन्दाखेरि नयाँ ढङ्गले नेतृत्व, अब नयाँ नेतृत्वको विकास हुन्छ, उहाँहरूले जिम्मेवारी नलिँदा पनि नेतृत्वको विकास हुन्छ। अब आम नेतृत्व चाहिँ के हो त भन्दाखेरि आन्दोलन उठ्छ, आन्दोलन उठिसक्यो त भने।
जेनजी पुस्ताबाटै उठ्छ नेतृत्व होइन। फेरि मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि पुराना दलहरूले, प्रधानमन्त्रीहरूले चाहिँ के आरोप लगाइरहेछन्, भिजन सिजन छैन, यत्तिकै उफ्रियो, बस्यो, करायो, पढ्ने मान्छे बेलामा, पढ्ने उमेरमा आन्दोलन गर्ने हो त भनेर भन्छन्।
अनि भिजन भएकाहरूले गरेको के हो त भने होइन, पढ्ने मात्रै होइन, यो देशमा युवा विद्यार्थीहरूले काम पढ्ने मात्रै होइन, ठिक र बेठिक छुट्याउने पनि हो यो देशमा।
होइन, शासकहरूले ठिक गरे कि बेठिक गरे भनेर छुट्याउने पनि हो। यिनले गलत गरेको कुरालाई गलत हो भन्ने कुरा अपराध हो र? आजको नयाँ जेनेरेसनले यो सरकारमा बसेको शासकहरूले अथवा प्रधानमन्त्रीले सरकारले गलत गर्यो भन्ने कुरा आवाज उठाउने कुरा चाहिँ यो कसैको चाहिँ आरोप प्रत्यारोप हुन्छ र? हुँदैन नि त यो कुरा त। यो कुरा त नयाँ जेनेरेसनले अनुभूति गरेपछि नयाँ सडकमा आयो, समर्थन त गरे त कसैले गरे कसैले विरोध गरे होला नि, त्यो आफ्नो ठाउँ होला। त सरकारले आफ्नो बचाउ गर्नलाई अरूलाई आरोप लगाउने कुरा त आफ्नो ठाउँ होला। तर सत्य कुरा चाहिँ के हो त भन्दाखेरि जेनेरेसन नयाँ ढङ्गले विकास भयो र सायदै संसदवादी दलहरूको यो अन्तिम सत्तारोहण हो, मैले अघि नै भनिसकेँ। त्यस कारणले उहाँहरू अब यो जनताले थुतिहाल्छ नि भने होइन, जनताको शक्तिसँग गिरेको मान्छे नेतृत्व शासक बन्न सक्छ यो देशमा? यो देशमा होइन, दुनियाँमा कहीँ पनि बन्न सक्दैन। जनताको नजरमा गिरेका मान्छेहरू जनताको शासक बन्न सक्दैन। त्यस कारणले उहाँहरू नैतिक पतन गुमाइसक्नुभयो। उहाँहरू चाहिँ के हो त भन्दाखेरि अहिले भएको सरकार र ओली सरकारको नेतृत्वको 7 पुस्ताले चाहिँ सजाय पाउँदा पनि कम हुन्छ। यो प्रकारको अपराध गरिरहेका छन् यिनीहरूले। मुलुक बर्बाद बनाउने काम त यिनीहरूले गरे हो नि, होइन? त्यस कारणले जेनजी पुस्तालाई अरूले चाहिँ उक्सायो भनेर आरोप लगाउने कुरा त गलत हो। आजको युवाले के ठिक, आजको युवाले के ठिक के बेठिक भने छुट्याउने चेतना राख्छ कि आजको युवाले?
आफै उठ्यो जेनजी पुस्ता।
त्यति कुरा चाहिँ आम मान्छेले बुझ्नुपर्छ। त्यस कारणले मान्छेहरू कसैले पठाएर गएका हुन्, आम कलेज ड्रेसमा, विद्यालयको ड्रेसमा आम चाहिँ युवाहरू चाहिँ नौजवान युवाहरू छातीमा गोली थाम्न तयार, साथीहरू गोली लाग्दा लाग्दै पनि के हो त भन्दाखेरि साथीहरू म हाँसी हाँसी बलिदान गर्न तयार छु भनेर भनिरहनु भएको छ त। यो कसैले उक्साएको कुरा हो र? अधिकारको लडाइँ लडेको आजको पुस्ताले, आजको पुस्ताले यो सत्ता हस्तान्तरणको माग गरेको हुन्छ अब यो कुरा चाहिँ, किनभने अब चाहिँ अरू नेतृत्व भइदिने कुरा छैन। आज आन्दोलनबाट उठेका मान्छेहरू नै नेता हुने यो देशको।
परिवर्तनको बिगुल बज्छ अब।
भइसक्यो त मैले यो कुरा त मैले चाहिँ 2 वर्ष अगाडि नै बोलिसकेको हो त, 3 वर्ष अगाडि पनि मैले भनिसकेको हो त। यिनीहरूको अन्तिम सत्तारोहणको हरकत हो भने अब मैले होइन, दुनियाँमा त्यस्तो चाहिँ ठुला लार्जेस्ट पार्टीहरू मिलेर सरकार सञ्चालन गरेको, भ्रष्टाचारका मुद्दाहरू ढाकछोप गरेको, प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि चाहिँ अवैध रूपमा मान्छे लगेर छोडेर आएको, यस्तो दुनियाँको चाहिँ यस्तो हरकत, यस्तो नालायक मान्छेहरूले सत्ता चलाएको दुनियाँमा गएछ भने त्यो नेपालमा हो, त्यो नेपालमा हो। त्यसैले हामीले के भन्यौँ भने अब यहाँ को दोषी छ भनेर छानबिन गर्ने होइन। हामीलाई लागेको कुरा, आम जनतालाई लागेको कुरा के हो भने अब यहाँ को दोषी छ भनेर छानबिन गर्ने, अब निर्दोष चाहिँ को छ भनेर छानबिन गर्ने हो यहाँ, होइन? यो सत्ता सञ्चालनमा गएको चाहिँ 6 दशकदेखि यो सत्ता सञ्चालन गर्नेहरू सबै अपराधी हुन्। यिनका सबैको सम्पत्ति छानबिन हुनुपर्छ। यिनले अकुत ढङ्गले कमाएको सम्पत्तिको छानबिन र राष्ट्रियकरण गर्नुपर्छ। यो आजको जेनजी पुस्ताको माग हो, आम जनताको पनि माग हो। जनताले यही कुरा चाहेको छ। आज सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको छ। आफ्नो आलोचना रोक्न सामाजिक सञ्जालको प्रतिबन्ध लगाउने हो त। अनि सरकारसँग सामान्य चेतना पनि छैन यो कुरा। यति चेतना, यति सामान्य चेतना नराख्ने मान्छेहरूले यो देशको नेतृत्व कसरी गर्न सक्छन्? त्यही भएर त हामी यो अप्ठ्यारोमा परिरहेको छौँ, जनता यो अप्ठ्यारोमा परिरहेको छ। मान्छे बेचेर सत्ता चलाएको दुनियाँको इतिहास देश कुनै हो भने त्यो नेपाल हो। मान्छे बेचेर मान्छेले त उत्पादनमूलक सामानहरू बेच्छन्, उद्योग धन्दा चलाउँछ, व्यापार व्यवसाय गर्छ, त्यसरी देश चलाइरहेको छ नि त मान्छेले। मान्छेले विश्व बजारमा आफ्नो सामान बेच्छ, तर नेपालले विश्व बजारमा आफ्ना नागरिकहरू बेचिरहेको छ। यो कति खेदजनक छ। अनि यस्ता मान्छेहरू यो देश चलाउने हो भने अनि कति कति बेचिनु पर्ने, कति युवाहरू यो देशबाट बेचिनुपर्ने हो। एयरपोर्टमा जानुहोस् त, आज हेर्नुहोस्, दैनिक 3000 मान्छेहरू चाहिँ आज खाता ओढेर रुँदै रुँदै यो देशबाट आँसु बगाउँदै चाहिँ एयरपोर्टबाट प्लेन चढिरहेको छ। किन? आज जनताको आक्रोश छ। आज जनता चाहिँ के हो भने यो त अब देश चाहिँ संसारभर नेपाली नपुगेको चाहिँ ठाउँ छैन। सायद हामीलाई त्यस्तो लाग्छ कि सायद केपी ओली र यो सरकारका शासकहरूले यो देश चाँडै छोड्नुपर्छ होला, किनभने जनताले बनिसक्यो त भने जहाँ भेट्यो त्यहीँ थुत्ने हो जनताले।
देशै छाड्नुपर्ने स्थिति आउँछ।
अब आजको जेनेरेसनले यो सरकारका भ्रष्टहरूलाई जहाँ भेट्यो त्यहीँ थुत्ने हो भने उहाँहरूको काम के हो? यस्तो हो। यो देशबाट मात्रै भने जहाँ नेपाली नपुगेको त यिनले बेचेर चाहिँ नेपालीलाई संसारभर पुर्याएका छन् नि त, जहाँ पुग्यो त्यहीँ थुत्छन् जनताले। अब सायद यिनीहरूको चाहिँ सुरक्षित स्थान यो दुनियाँमा अब अर्को छैन। सायद अब दुनियाँमा अर्को सुरक्षित स्थान भन्यो यिनीहरूले चाहिँ अहिले नुवाकोटमा जो बनाइराखेका छन् झ्यालखाना, सायद यिनीहरूको सुरक्षित स्थान त्यो झ्यालखाना हुनसक्छ। हामीलाई त्यस्तो लाग्छ अब, किनभने यो विद्रोहको चाहिँ बिगुल नयाँ ढङ्गले
बाहिर सुरक्षित छैनन् अहिलेका नेतृत्वहरू, नेताहरू, जेलभित्र मात्रै यो सुरक्षित हुने।
अब कहाँ बाहिर सुरक्षित हुन्छ भने हो एकदम सही। किनभने अब दिनदाडै राजधानीमा जनता मारेर शासन गर्न पाइन्छ? मान्छे मारेर शासन गर्ने यो कहाँको नियम हो? जनताका छोरछोरी भरभराउँदा 18-20 वर्षका कहिले यो देशका कर्णधारहरूलाई, यो देशका बालबालिकाहरू मारेर, यो देशका 18-22 वर्षका नौजवान युवाहरू मारेर शासन गर्ने नैतिकता छ भने खड्काहरूले तत्काल राजीनामा दिनुपर्छ, गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। यो सरकार अहिले विघटन हुनुपर्छ। अब यहाँ चाहिँ नयाँ ढङ्गले जनताको सरकार बन्नुपर्छ। हाम्रो कुरा त्यो।
अब यिनीहरू त त्यसो गर्दैन। अबको बाटो के भन्नु त, अबको बाटो के भन्नु त?
नैतिकहीन मान्छेहरूले सत्ता चलाउनु होइन।
अब ल,
अबको बाटो त यो सत्ता खाली गर्ने होइन।
अब जताततै आन्दोलन छन्, शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्।
अबको बाटो अब होइन, शिक्षकहरू अब आउनुपर्छ, शिक्षकहरू आउनुपर्छ, डाक्टरहरू आउनुपर्छ, शिक्षकहरू आफ्नो अधिकारको निम्ति चाहिँ एक महिनासम्म चाहिँ के हो भने सडकमा लम्बसार पर्नुभयो नि, सडकमा आन्दोलन गर्नुभयो नि, सरकारले सुनेन। किन सुन्दैन भन्दाखेरि उहाँहरूलाई आफ्नो अनुकूलको सत्ता किन यो किन सुन्दैन भने सबै निजी विद्यालयमा यी चाहिँ नेताहरूको लगानी छ, यिनै भ्रष्टहरूको चाहिँ लगानी छ। शिक्षकहरूको माग सम्बोधन हुने बित्तिकै त यिनीहरूको चाहिँ अप्ठ्यारो पर्छ यिनीहरूलाई। त्यस कारणले के हो भने शिक्षकहरू पनि यो सडकमा आउनुपर्छ। अब चाहिँ सेनाले पनि चाहिँ सडकमा आउनुपर्छ। अब प्रहरीले पनि सडकमा, प्रहरीले गोली चलाउने होइन, प्रहरी सडकमा आउनुपर्छ। अब यो सत्ता र निर्मम शासकहरू निर्मम ढङ्गले विद्रोह गर्नुपर्छ। अब यो देश त्यस्तो बनिसक्यो, यो देशलाई यस्तो बनाइसके, यो देश भन्ने चाहिँ चिज बाहिरबाट मात्रै हो, भित्र सबै खोक्रो बनाइसक्यो यिनले। त्यस कारणले नयाँ ढङ्गले युवाहरूको विद्रोहलाई आम मान्छेहरूले पनि के हो त भन्दाखेरि अब सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, नयाँ ढङ्गले विद्रोह अगाडि उठ्छ।
समर्थन छ तपाईँको जेनजी पुस्तालाई?
वाइ तेरिका तपाईँ यस्तो कुरा नगर्नु, समर्थन भन्ने गर्नुपर्छ भन्ने हो, समर्थन गरिराखेको छौँ हामी यो आन्दोलनमा दिनभर छौँ, हामी पनि सँगसँगै आन्दोलनमा। त्यस कारणले आन्दोलन नयाँ ढङ्गले उठ्यो। यो सत्ताको बहिर्गमन, भ्रष्ट शासकहरूमाथि चाहिँ अब चाहिँ यिनीहरूमाथि चाहिँ नयाँ कारवाही नगर्दासम्म यिनीहरूमाथि अनुसन्धान, प्रधानमन्त्रीलाई आज हतगडी लाउनुपर्छ, आज गृहमन्त्रीलाई हतगडी लाउनुपर्छ। यदि साँच्चीको यो देशमा चाहिँ कानुन छ, न्यायालय छ भने गृहमन्त्रीलाई आज हतगडी लाउनु पर्ने हो। तर आज चाहिँ सिंहदरबारभित्र यिनीहरू चाहिँ मस्ती गरिरहेका छन्, आज बैठक बसिरहेका छन् होइन। तर के हो त भन्दाखेरि यसरी मिल्दैन, यसरी देश चलाउनु मिल्दैन, जनताको हत्या गरेर देश चलाउनु मिल्दैन, नसक्नेहरूले छोड्ने हो नि त होइन। कानुनी कठघरामा आज चाहिँ यिनीहरू आफै चाहिँ गएर चाहिँ आज आफै सरेन्डर गर्नुपर्छ, गरेन भने जनताले नङ्ग्याएर, जनताले घिसारेर जनताले हतकडी लाउँछ। यो कुरामा क्लियर हुनुहोस्।
शेख हसिनाको जस्तो दृश्य देख्यो, जेनजी पुस्ताले पनि त्यस्तो त गर्यो नि, फेरि गाडी जलाउने, ढुङ्गा मुढा गर्ने, प्रहरी हान्ने
होइन अब होइन, कोही मान्छे गोली बर्साएपछि, लाठीचार्ज गरेपछि होइन, अनि के आङ थापेर बस्छ, दही जमाएर बस्छ भने आन्दोलनमा मुठभेड भइहाल्छ नि। अनि आज एकजना प्रहरी घाइते भएको छ, एकजना प्रहरीको हत्या भएको छ। यदि त्यस्तो कुरा गर्ने हो भने आन्दोलनकारीहरूले चाहिँ जवाफी फायर गरे भन्ने हो भने आज आन्दोलनकारीबाट कोही प्रहरीको हत्या भएको छ, कोही चाहिँ सुरक्षाकर्मीको हत्या भएको छ? छैन नि त। शान्तिपूर्ण आन्दोलनमाथि राज्यले धरपकड गरेको, शान्तिपूर्ण आन्दोलनमाथि सरकार आफै घुसपैठी गरिरहेको छ। यो चाहिँ कलिला चाहिँ हातमा कलम र कापी बोकेका, झोला झोलामा ब्यागमा किताब बोकेर हिँडेका, कलेजबाट फर्किएका विद्यार्थीहरूसँग आज मुठभेड गर्ने त्यो थिएन। सडकमा शान्तिपूर्ण प्रदर्शनमा गएका साथीहरूमाथि राज्यले निर्मम ढङ्गले गोली चलाएको छ होइन। 19 दिने जनआन्दोलनमा पनि यति धेरै मान्छे 19 दिनमा पनि मरेका थिएनन्। आदेश त त्यति बेला थियो नि, शक्ति त ज्ञानेन्द्र शाह त्यति बेला पनि थियो नि, गोली किन चलाएन त्यति बेला?
भनेको यिनीहरू अहिले ओली र देउबा ज्ञानेन्द्र शाही भन्दा नि तानाशाही भए, निरङ्कुश भए।
निरङ्कुश तानाशाही अपराधीहरू हुन् यिनीहरू। यिनीहरू यो मुलुक लुटेर बर्बाद पार्ने र जनतालाई बर्बाद पार्ने अपराधीहरू हुन् यिनीहरू। यिनीहरूको सत्ताच्युत, यिनीहरूको बहिर्गमन जति सक्दो जति ढिलो हुन्छ त्यति नै यो मुलुक बर्बाद हुन्छ। त्यस कारणले जति सक्दो यिनीहरूको चाहिँ सत्ताच्युत, यिनीहरूको चाहिँ यो यिनीहरूलाई नाङ्गे झर्ना बनाउँछौँ, यो मुलुक बर्बाद रहिरहने हो, बर्बाद भइरहने।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अब अहिले त म यहाँ प्रधानमन्त्रीको राजीनामा मात्र होइन कि केपी शर्मा ओलीले देश छोड्नुपर्छ। अब कि त देश छोड्नुपर्छ कि त माफी माग्नुपर्छ। राजीनामाले मात्र पुग्दैन, ज्यानमार्ने उद्योगमा उनलाई मुद्दा आउनुपर्छ। किनभने सर्वसाधारण नागरिकले आफ्नो सामाजिक अभिव्यक्ति स्वतन्त्रताको माग गर्दै गर्दा टाउको ताकी ताकी गोली हान्न पाइन्छ? पाइन्छ। यो देश केपी ओलीजीले बनाएको हो, उहाँको रगत पसिनाले बनेको देश हो। उहाँ एउटा पार्टीको सामान्य एउटा भतुवा कार्यकर्ता हो, सिधा भाषामा भन्ने हो भने मदन भण्डारीका पछाडि पछाडि झोला बोकेर हिँड्ने एउटा कार्यकर्ता हो। उहाँ जनताबाट निर्वाचित प्रधानमन्त्री पनि होइन, उहाँलाई त्यो अधिकार छैन। उनका सन्तान उहाँहरूका सन्तान छैनन् भन्दैमा गरिब दुखी जनताको तपाईँको रगतमाथि होली खेल्ने अधिकार छैन। त्यो भएको हुनाले यो अहिले जो अवस्था छ, यो अवस्था अहिलेको आन्दोलन भ्रष्टाचारका विरुद्धको आन्दोलन, स्वतन्त्र अभिव्यक्तिको आन्दोलन, फेसबुक, ट्विटर लगायतका अन्य प्लेटफर्महरू चाहिँ केका लागि बन्द गरेको? दर्ता गरेका छैनन् भने झुटो बोल्ने, दर्ता गरेर केपी ओलीजीको घरमा दर्ता गर्नुपर्ने हो। दर्ता गरेका छैनन् भने पटक पटकको आर्थिक वर्षमा राजस्व कसरी तिरिरहेका छन्, कर कसरी तिरिरहेका छन् उनीहरूले? ठुला करदाता कार्यालयमा त बकाइदा दर्ता छन् त यिनीहरू। सूचीकरण गर्न आयो भने हो, दर्ता भने हो। स्वयं तपाईँको सूचना तथा प्रविधि मन्त्रीले यो कुरा भनिहाल्नुभयो। अहिले पनि भन्छु, तपाईँको घरमा दर्ता गर्न आउने होइन, दर्ता हुने नेपाल सरकारको
भनेको तपाईँले अहिले भन्नु नि, अब केपी ओली भाग्न पर्छ यो देशबाट भने त्यो अवस्था आउँछ?
होइन, त्यो गर्नै पर्छ। किनभने यो अत्याचार भयो।
देश छोडेर उहाँले भाग्न पर्ने स्थिति आउँछ?
देश छोडेर भाग्ने होइन, यही देशमा बसेर माफी माग्न पर्छ, होइन भने यो प्रधानमन्त्रीबाट राजीनामा दिएर मात्र हुनेवाला छैन यो अवस्था।
16-16 जनाको मृत्यु हुँदा माफी मागेर मात्रै हुन्छ।
माफी माग्ने होइन, उनलाई त कानुनी सजाय हुन्छ। नेपालमा मान्छे मार्नेलाई ज्यान मार्ने उद्योगमा मुद्दा चल्छ, त्यो मुद्दा राज्य विरुद्धको अपराध निहत्या नागरिकमाथि गोली हानेर मारेको अपराधमा केपी ओलीलाई जेल हाल्नै पर्छ, यहाँभन्दा अर्को विकल्पै छैन। अब
जस्तो आज जुन सुरु भयो नि आन्दोलन, यसको पृष्ठभूमि यही सामाजिक सञ्जाल बन्द मात्रै हो कि यसका चाहिँ
सामाजिक सञ्जाल होइन। अहिले ल भन्नुहोस् न, कुन नेताको, चाहे मेरै पार्टी राप्रपाको केही नेताहरूको पनि कुरा गर्नुहोस्, ल भन्नुहोस्, केही नेताहरूको कुरा गर्नुहोस्, चाहे एमालेको कुरा गर्नुहोस्, चाहे रासपाको कुरा गर्नुहोस्, चाहे तपाईँको काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे माओवादीको कुरा गर्नुहोस्, यिनका सन्तानहरू कहाँ छन् एकछिन हेर्नुहोस् त। कसैका सन्तानहरू पनि यिनीहरूका नेताका सन्तानहरू यो देशमा छैनन्। साराका सारा यिनका सन्तानहरू आज विदेशमा मोजमस्ती गरिराखेका छन्। जनताले कर तिरेको पैसाबाट देश लुटिरहेका छन्। हिजो हामीले व्हाइट बडीको मुद्दा लिँदै गर्दा अमेरिकाको एउटा अदालतले व्हाइट बडीमा सेटिङ गरेको आरोपमा त्यहाँको नेपालको नेपालीभाषी तर अमेरिकामा गएर खोलेका कम्पनीका ओनरलाई कारवाही गरेको छ अदालतले, तर नेपालमा भ्रष्टाचारलाई कारवाही पनि हुँदैन। आज यिनका सन्तानहरू विदेश पठाउने, यहाँबाट भ्रष्टाचार गर्ने, त्यो पैसा त्यता सेटल गर्ने। ल अहिले भन्नुहोस् त, एकजना यो टप लेभलका नेताहरूको छोराहरू नेपालमा छ? छोराछोरी हतियार बोकेर आएका माओवादीका सन्तानहरू विदेशमा बसेका छन्। आज अमेरिकन साम्राज्यवाद भन्नेहरू आज अमेरिकामै गएर सेटल गरेका छन्, न कुनै काम गर्छन्। हामी कोही सर्वसाधारणका छोराछोरी विदेश गयो भने बिचरा फर्श सफा गर्नेदेखि लगेर रेस्टुरेन्टमा काम गर्नुपर्ने हुन्छ। सुरुमा काम गरेको 10, 15, 20 वर्षपछि बल्ल तपाईँको व्यापारी भएर निस्किन्छ। तर यी नेताका छोराछोरीहरू भिजिट भिसामा विदेश गएका छन्, स्टुडेन्ट भिसामा विदेश गएका छन्, तर अमेरिकामा घर किनेर बसेका छन्, अरब अरबका बङ्गाला किनेर बसेका छन्, पेट्रोल पम्प खोलेर बसेका छन्। अस्ट्रेलियामा जानुहोस्, 10 अर्बभन्दा बढीका त सम्पत्ति नेताका छोराछोरीले किनेर बसेका छन्। 10 अर्ब डलर भन्दैछु म, भनेको कति भयो? 10 खर्ब।
यो देशको एक वर्षको बजेट।
अनि यिनका बाबुहरू यहाँ देशमा चुस्ने, छोराछोरी विदेश गएर मस्ती गर्ने, यिनीहरूका विरुद्धको आन्दोलन हो। यदि मेरा सन्तान पनि कोही गएका छन् भने मलाई पनि नछोड्नुहोस् भन्छु, बुझ्नुभयो?
जनताका छोराछोरी जस्तो दुःख गर्न जाउन् तर यिनले यहाँ लुटेको धन व्यवस्थापन गर्न त्यहाँ नजाउन् भन्ने हो।
हरेक मान्छेहरू उभिनुपर्छ यहाँ। जनताका छोराछोरी पनि पठाउनु हुँदैन विदेश, यही देशमा स्वर्ग बनाउनुपर्छ नि त अब हामीले। त्यही भएर जेनजी पुस्ताको यो आन्दोलन हामीले अघि नै भन्यौँ, प्रत्यक्ष रूपमा मैले हिजो भने म सहभागी हुन्न, किनकि युवाहरूले आफ्नो कर्तव्य पुरा गर्ने हो। हामीले गऱ्यौँ हिजो। यही भ्रष्टाचार विरुद्धको आवाज सडकमा निकाल्ने पहिलो व्यक्ति होला म, जसले पटक पटक तपाईँको हामीलाई ज्यान मार्ने हमला गरे। स्वयं एकपटक त तपाईँ आफै पनि हुनुहुन्छ चितवनमा, हामीले त मारेर फाल्दै हो नि त। त्यस्तो अवस्थाबाट सिर्जित भइयो, पटक पटक जेल परियो, पटक पटक माराइ खाइयो, कुटाइ खाइयो। कहाँ आक्रमण गरेनन्? सुर्खेत गरेनन् कि जुम्ला गरेनन् कि, जुम्लामा मोबाइलसम्म हाने, काठमाडौँमा पत्रकार सम्मेलनमै कुटपिट गर्न आए, चितवनमा त अब तपाईँ आफै साक्षी हुनुहुन्छ, भालासहित आक्रमण गरे गाडीभित्र।
गाडीभित्र चाहिँ
तर त्यति गर्दा पनि हामीले आफ्नो आन्दोलन त्यागेनौँ र आज युवा पुस्ताले भ्रष्टाचार रोक्नुपर्छ, सामाजिक आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउनुपर्छ भनेको शान्तिपूर्ण प्रदर्शनमा
भनेको यो जेनजी पुस्ताको आन्दोलनलाई तपाईँहरूको ब्याक सपोर्ट छ,
हामीहरूको भन्ने होइन, हामी सबैले समर्थन गर्नुपर्छ भन्ने हो। हामी यसमा कुनै पनि क्रेडिट लिन जाने अवस्थामा छैनौँ हामी। त्यही भएर यो आन्दोलनमा आज हामी सहभागी नभएको जायज हो।
यो जायज हो आजको दिनमा।
युवाहरूले नै यसको नेतृत्व गरून्। अहिले पनि भन्छौँ ती युवा साथीहरूले नेतृत्व गरून्, जो पुस्ता छ त्यो पुस्ताले नेतृत्व गरोस्, हामीलाई भनोस् त्यो पुस्ताले तपाईँहरूले यस्तो कानुन बनाउनुपर्छ। आज सडकबाट उनीहरूले गरिराखेका छन् भने संसदबाट त मैले गरिराखेका छु नि। आज यही युवा पुस्ताले उठाएको माग संसदको सुरुवाती बैठकमा मेरो रेकर्ड हेर्नुहोस्।
हिजो त प्रधानमन्त्रीले भन्नु त जेनजी भन्दैमा जे पाइ त्यही गर्न पाइन्छ भनेर।
अब प्रधानमन्त्रीले जे पाए त्यही किन, जे पाए त्यही त प्रधानमन्त्रीले गर्नुभएको छ नि त। तपाईँलाई मन लागेन भन्दैमा नेपालको सामाजिक सञ्जाल सबै बन्द गर्न पाइन्छ, देशलाई ढुङ्गेमा लिन पाइन्छ? तपाईँलाई मन लाग्यो भन्दैमा तपाईँका ती भ्रष्टाचारी सडक छापहरूलाई तपाईँको मन्त्रीको क्याबिनेटमा राख्न पाइन्छ? भ्रष्टाचारको मुख हेर्दिन भन्नुहुन्छ। प्रधानमन्त्रीको स्वकीय सचिव राजेश बज्राचार्यको सम्पत्ति छानबिन गर्नुहोस् न, आज कहाँ छ उनको सम्पत्ति, कति छ, एकैछिन हेर्नुहोस् भन्नुहोस् न उहाँलाई, कहाँ छ प्रपर्टी। त्यो भएको हुनाले अहिले प्रधानमन्त्रीले जे मन लाग्यो त्यही गर्नुभएको छ, जेनजी पुस्ताले जे मन लाग्यो त्यही होइन। उनीहरूले कर तिरेका छन्, कर तिरेको हिसाब किताब चाहिन्छ। आज मैले गलत गरेँ भने मैले जवाब दिनुपर्छ, प्रधानमन्त्रीले जवाब दिनुपर्छ। यसरी जनता मार्न पाइँदैन।
जस्तो यही बिचमा अस्ति त्यहाँ उता ललितपुरमा एउटा घटना पनि भयो, मन्त्रीले गाडीले हानेर भागे, त्यो गरे। त्यस अगाडि कुलमान घिसिङलाई चाहिँ त्यहाँबाट बर्खास्त गरे, रविलाई जेल कोचे, यिनीहरूका मान्छेहरूलाई छानी छानी जोगाए। ती सबै पृष्ठभूमिहरूसँग आजको आन्दोलन जोडिन्छ कि जोडिन्न?
होइन, यो अराजकता विरुद्धको आन्दोलन होइन, उनीहरूको अराजकताको विरुद्ध होइन।
यिनीहरूको अराजकता, यिनीहरू सत्तामा बसेर जे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्नेसँग जोडिन्छ कि?
तपाईँ हामीसँग अब विकल्प छैन नि त। कि त हामी सबैले भिसा लगाउँ, पासपोर्ट बनाउँ, विदेश जाउँ, त्यहीँ दुःख मेहनत गरौँ, होइन गरौँ।
अब गर्की मर्को स्थितिमा नेपाली पुगिसके,
होइन भने त यी भ्रष्टाचारलाई अन्त्य गर्नु पर्यो नि। हिजो म जन्मिँदाखेरि शेरबहादुर देउवा र केपी ओली सत्तामा थिए। म जन्मिँदाखेरि, म 48मा जन्मेको, अब यो जेनजी पुस्तामा म झन्डै 2-3 वर्षले मात्र म म्याच भएको छैन। 48मा जन्मेको, 50-51मा त शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री हुनुभएको छ र अहिले पनि उनी प्रधानमन्त्रीको कुर्सीका लागि लडिराख्नु भएको छ।
लाइनमा छन्, पाइपलाइन।
र केपी ओली 51-52मा, 50-51-52मा देशको गृहमन्त्री हुनुभएको छ। अहिले पनि उहाँ प्रधानमन्त्री हुनुभएको छ। उहाँले जनताले जिताएर प्रधानमन्त्री भएको होइन, उहाँ आफै प्रधानमन्त्री भएको हो, संसदबाट प्रधानमन्त्री भएको हो। त्यही भएर जनतामा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। यिनीहरूको सत्ता मात्र होइन, यिनीहरूको सोचको अन्त्य गर्न आवश्यक छ। अब यो सोचको अन्त्य नगरिकन नयाँ पुस्ताले अब खोजेको
जस्तो केही समय अगाडि थियो नि, अब बङ्गलादेश जस्तै गर्नुपर्छ, के जस्तै गर्नुपर्छ भनेर नेपालमा पनि भनिन्थ्यो। आज लगभग मिनी बङ्गलादेशको स्थिति देखियो।
होइन। अहिले यो सरकारले गर्यो नि त, होइन, सरकारले गर्यो
सिंहदरबार चाहिँ के अरे बानेश्वर संसद भवन मिनी कब्जा गर्यो।
होइन। त्यो त संसद भवनमा, संसदहरू भवनमा उनीहरू गए, उनी के गर्थे त्यहाँ गएर? प्रदर्शन गर्थे, असुर ग्यास हान्नुहोस् होइन, अब आगो नियन्त्रणमा लिनुहोस्, गोली हानेर मार्नुपर्छ, आवश्यकता छ। त्यो पनि सिंह संसद भवनभित्र छिरेका मान्छेलाई गोली हानेको छैन नि त, सडकमा हिँडेका मान्छेलाई गोली हानेको छ। यसरी मान्छे मार्न पाइन्छ?
14 जनालाई हान्यो, 14
होइन, 194 जना मान्छेलाई गोली हानेको छ, झन्डै झन्डै 200 जना मान्छे, 14 जनाको अहिले मृत्यु भयो, 14 जनाको त मृत्यु अहिले भएको छ, यो सङ्ख्या अझै बढ्नेवाला छ।
ठहरै पारो 14 जनालाई।
यो गर्ने अधिकार छ प्रधानमन्त्रीलाई? छ अधिकार प्रधानमन्त्रीलाई? यदि प्रधानमन्त्री यो देशका जनताको रक्षक हो भने माफी माग्नुपर्छ र त्यसको जसलाई मार्नुभयो त्यसको सजाय प्रधानमन्त्रीले भोग्नुपर्छ।
अब जस्तो तपाईँ चाहिँ प्रमुख प्रतिपक्षी दलमध्ये एउटा प्रतिपक्षी दलको प्रमुख सचेतक हुनुहुन्छ होइन, अब यो आन्दोलन सडकदेखि संसदसम्म जाने देखिन्छ। अब तपाईँहरूको माग चाहिँ यो आज जे जे घटनाहरू भए भनेको प्रधानमन्त्रीले राजीनामा दिने र माफी माग्ने अलि सब देखियो तपाईँहरूको ट्युन चाहिँ।
त्यति मात्रै हुँदैन, त्यति मात्रै हुँदैन। मान्छे मारेको मुद्दामा प्रधानमन्त्रीलाई जेल सजाय हुनुपर्छ। यो राज्य विरुद्धको अपराध हो, यो राजनीतिक अपराध हो।
त्यो गर्ने लायक अब तपाईँहरू प्रतिपक्षीहरूको छ कि छैन त?
होइन, यदि हामीले यो गर्न सकेनौँ भने सडकबाट हुन्छ जो भइराखेको छ, सक्दैन। र नेपाल प्रहरीलाई अहिले पनि अपिल गर्न चाहन्छु, दाजुभाइ, यो यी भ्रष्टहरूको तपाईँले सेक्युरिटी गर्नुभन्दा छोडिदिनुहोस्। आज तपाईँका छोराछोरी पनि विदेश जानुपर्छ, तपाईँको जागिरले पनि आज खान पुग्दैन।
अब यो जेनजीको आन्दोलन यसो हेर्दा चाहिँ यी सत्तामा भएका, हिजोका सत्तामा भएका सबै विरुद्ध देखिन्छ, ओली, देउबा, प्रचण्ड लगायतका। तर प्रचण्डले चाहिँ एउटा सहानुभूति बटुल्न जेनजीहरूलाई चाहिँ आन्दोलनमा सपोर्ट छ के छ भन्ने खालको अभिव्यक्तिहरू दिइरहनुहुन्छ। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरू प्रचण्डहरू सबैको चाहिँ साथ हो कि के हो त यसमा?
छैन, हाम्रो साथ छैन प्रचण्डजीलाई। र प्रतिपक्षमा भए पनि उहाँका मुद्दामा हामी कहिले पनि सहभागी भएको छैन। किनभने आज प्रचण्डका नातिनीहरू पनि त विदेशमा मस्ती गरिरहेछन्। गुच्ची होइन, गुच्चीका होइन, यो सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन, यो संस्कारको कुरा हो।
तर उहाँ जोगिन खोज्नुभयो यसमा, प्रतिपक्षमा भएको हिसाबले उहाँ चाहिँ जोगिन खोज्नुभएछ।
म आज पनि भन्छु त, मेरै पार्टीभित्र पनि भ्रष्टाचारीहरू छन् भने यो जेनजी पुस्ताले यिनीहरूलाई खोज्नुपर्छ भन्छु म। मेरै पार्टीभित्र उनले खोज्नुपर्छ। मैले संसदमा आवाज पहिले जमानामै मैले राखेको थिएँ नि, हाम्रो पार्टीभित्र पनि कुनै पनि विदेशमा आफ्ना छोराछोरीलाई पढाउने, यहाँको हिजो सत्तामा बसेर भ्रष्टाचार गर्ने नै माफी हुँदैन। यो कुनै पार्टीको आन्दोलन होइन, कुनै सत्ताका विरुद्धको आन्दोलन होइन। यो
संसदमा हुनुहुन्छ, अब छानी छानी कारवाही गर्ने, छानी छानी सम्पत्ति छानबिन गर्ने ल्याकत राख्नुहुन्छ त तपाईँहरू?
अब हामीलाई बहुमत छैन नि त, अब एकजनाले हाम्रो आवाज उठाउने हो, एक दुईजनाले हामीले आवाज उठाइराखेका छौँ। अहिलेसम्म संसदको अभ्यासमा हामीले कहिले पनि ती आवाजहरू कम गरेका छैनौँ।
अहिले त आवाज नै उठाउनु छोड्नु, उठेर हिँड्न थाल्नु।
होइन, यो त भ्रष्टाचारीहरूलाई कारवाही गर भनेर हामीले साङ्केतिक विरोध गरेका हो। कारवाही गर्नु पऱ्यो नि त प्रधानमन्त्रीले। भिजिट भिसा प्रकरणमा गृहमन्त्री स्वयं मुछिएपछि उनलाई कारवाही गर्ने कि नगर्ने त्यसमा? एक त रोजगारी दिएनन्, रोजगारी नपाए विदेश गए, तिनै मान्छेलाई यिनीहरूले बेचे, ती बेच्नेलाई कारवाही गर्नु पऱ्यो कि परेन? त्यसको माग गर्दाखेरि
भिजिट भिसामा कारवाही गर्छौँ भनेर उपसभामुख विरुद्ध लगाइरहेको थिए।
अब अरूका विरुद्धमा लाग्ने, आफ्ना विरुद्धमा नलाग्ने, त्यो
यिनीहरूको मन्त्री कोशी प्रदेशको जापान जाँदा मान्छे लहर गएको तिनीहरूलाई चाहिँ लाग्दैन यिनीहरूलाई होइन।
नलाग्ने अवस्था बनाएका छन्। त्यही भएर अहिले म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो आन्दोलन स्वतन्त्र आन्दोलन हो, स्वतन्त्र रूपमै रहोस्। यो जेनजी पुस्ताले यसको नेतृत्व गरोस्। त्यो पुस्ताले गरेको नेतृत्वमा बरु हामीले के करेक्सन गर्नुपर्छ, किनभने हामी पनि भर्खरकै युवा पुस्ता हो र यसलाई सही बाटोबाट हामीले अगाडि बढाएर देशलाई समृद्ध नेपालको एउटा नयाँ खाका बनाउनु बाहेक अर्को विकल्प छैन। अहिले सरकारले जुन गतिविधि गरेको छ, प्रधानमन्त्रीले राजीनामा मात्र दिएर हुँदैन, उनलाई मान्छे मार्ने अभियोगमा मुद्दा दायर हुनुपर्छ।
अब यो आन्दोलनमा तपाईँ बालेन जस्ताहरूमाथि चाहिँ अलि भरोसा छ, अरू मेन स्ट्रिमका पार्टीहरूका त नेताहरूप्रति भरोसै गर्न छोडिसके होइन। अब तपाईँहरूको चाहिँ के हुन्छ त ल भन्नु त?
होइन, अहिले जस्तो अहिले हामीले यसो गरेर हिजो बालेनजीले पनि गर्नुभयो, यसमा धन्यवाद छ। हामी अहिले सहभागी नहुने, यो युवा पुस्ताले आफै गरोस्,
तर नेतृत्वविहीन भयो नि त युवा पुस्ता,
उनीहरूले आफै नेतृत्व गरोस्। नेतृत्व त्यहीँबाट जन्मिन्छ, त्यहीँबाट जन्मिन्छ, त्यही जेनजी पुस्ताबाट नेतृत्व जन्मिन्छ, जन्मियोस् त्यो नेतृत्व।
नेतृत्वविहीन भयो उनीहरू,
तर
तिनीहरूले ठेगान लाउन सक्दैनन् फेरि भोलि।
होइन, नेतृत्व जन्मियोस्, नेतृत्व जन्मिएर त्यो नेतृत्वमाथि पनि यिनीहरूले दबाब सिर्जना गर्छ भने हामी छौँ, हामी ब्याक फोर्समा छौँ।
नेतृत्व भन्दा नि आज त यो भ्रष्टहरूलाई ठेगान लाउने मुख्य मुद्दा हो नेपाली जनताको त।
मुख्य मुद्दा हो भ्रष्टलाई नेतृत्व, अब अहिले त्यो पुस्ताले नेतृत्व गरोस् र यिनीहरूलाई ठेगान लगाओस्। बरु तपाईँहरूको माग के हो, हामी त्यसमा सहकार्य गर्न तयार छौँ। हाम्रो कुनै पार्टीको कुरा होइन, यो व्यक्तिको कुरा हो।
तपाईँहरूको साथ सहयोग छ।